विश्वकप विजेता अर्जेन्टिनाका कप्तान लियोनल मेसीले आफ्नो उत्कृष्ट प्रदर्शनलाई कायमै राखेका छन्। उनको उत्कृष्ट प्रदर्शनको मद्दतले इन्टर मियामीले आफ्नो घरेलु मैदानमा नेसभिललाई 4-0 गोलान्तरले हराउँदै जारी सिजनको एमएलएसको क्वार्टर फाइनलमा स्थान पक्का गरेको छ। समग्रमा यो श्रृङ्खला 2-1 ले टुङ्ग्याउँदै साउथ फ्लोरिडाको टोलीले अब सिनसिनाटीको सामना गर्नेछ। 38 वर्षको उमेरमा पनि मेसीले आफ्नो उत्कृष्ट रूप देखाउँदै टोलीलाई क्वार्टर फाइनलमा पुर्याएका हुन्। खेलको हाइलाइट नै मेसी रहे। उनले पहिलो हाफमा 2 गोल गर्दै टोलीलाई बलियो स्थितिमा पुर्याए। पहिलो गोल उनले पुरानो शैलीमा तीव्र गतिमा अगाडि बढेर बक्सको किनाराबाट सुन्दर फिनिस दिए। दोस्रो गोल भने उनले सेन्टर फरवार्ड जस्तै आएको असिस्टमा फिनिस गरे। यससँगै मेसीले आफ्नो करियरमा 894 गोल पुर्याएका छन् र 900 गोलको नजिक पुगेका छन्। दोस्रो हाफमा मेसीले जोर्डी अल्बालाई असिस्ट दिए, जसले टेडियो एलेन्टलाई तेस्रो गोलका लागि सहयोग गरे। त्यसपछि मेसी आफै एलेन्टलाई अर्को असिस्ट प्रदान गर्दै इन्टर मियामीको फराकिलो जित सुनिश्चित गरे। एलेन्टको गोलमा असिस्ट गरेसँगै मेसीले करियरमा 400 असिस्टको कोसेढुङ्गा पार गरेका छन्। उनीभन्दा अगाडि अब 404 असिस्ट सहित पुस्कास मात्र छन्। सन् 2025मा मेसीले 50 खेलमा 44 गोल र 21 असिस्ट गरिसकेका छन्।